6, 7। मिठो हुन्छ मकैको चामलको भात। जान्दिनँ पनि हो, पोखेर सबै छ।
सबै मेरो बुढीले पहिलोचोटि पकाएको खाना हो। पुग्छ।
आज चाहिँ हामी सिस्नो र भात खाने, सिस्नो र दार्मी भात भन्छु म चाहिँ यसलाई होइन। म च्याख्ला लाएर च्याख्लामा चाहिँ पिठो मस्काएर खाने हो। दाल पाक्ने पिठो लागिसक्यो, दाल पाकिसक्यो, अब भात पकाउने नि। धनियाँ टमाटरको अचार कस्तो मिठो हुन्छ नि। मैले धनियाँ पनि ल्याइसकेँ, टमाटर पनि टिपिसकेँ। अब यहाँ म अलिकति पानी हाल्छु ल, पानी थोरै पुगेन छ, खै पानी लिएर आउँछु। मकै चामल, मकै चामल यहाँ छ, मकै चामल चाहिँ म लाउँछु अब।
ल।
च्याख्ला लाउँ। अलि लाउँ, फेरि भातै होला नि फेरि। थोरै पानी थपौँ। ल, अब चाहिँ मैले कि हाम्रो केरा मैले यस्तै सिक्दाको थिएँ नि त, धेरै भइसक्यो पानी नपाकेको, किनभने जाडोको मौसममा केरा पाक्नु भने 15 दिन लाग्यो, 15 दिन 10 पल्ट चाहिँ हेऱ्यो होला। यहाँ मैले लुगामा सिद्धाएको छु।
केरा हेरी राखौँ है त मैले। केरा चाहिँ हाम्रो यस्तो कस्तो धेरै पसिना आएको है, कपडामा पिसाएको नि त, कपडामा पुरै यसलाई मैले मोहोरेको छु के। केरा चाहिँ यस्तो छ। केरा चाहिँ अब धेरै छैन, मैले दुई काइँ हिजै खाइसकेको। केरा भनेपछि मलाई त एकदमै मनपर्छ है। फेरि केरा चाहिँ पहिलेदेखि नै मलाई मनपर्थ्यो। फेरि मेरो बुढा चाहिँ फेरि केरै खाँदैन। कहाँ भाँचियो त माथितिर। यसको मैले अस्ति खाएको आधी कपडामा कहाँ टाँसिएर के काँचो छ के हौ मुनिको त। ए पाक्न पाकेछ हौ होइन। सिद्धाउनु पनि मलाई यो अस्ति पहिले। वा कस्तो दामी यो चाहिँ, ठुलो रहेछ चाहिँ। अब एक काइँ होला, चार पाँच काइँ सानो त थियो यो, कस्तो आउँदैन लुगाबाट टाँसियो क्या यो चाहिँ। दामी कति ठुलो रहेछ नि यो त। के भएको यो अडिँदैन को। ए छ रहेछ, सक्यो भन्ने त रहेछ त हौ। ए अझै एउटा रहेछ है, कता कता छ हौ। यति नै रहेछ। यो केरा चाहिँ मैले सिद्धाएको होइन, मलाई धेरै खानु मन लागेको थियो केरा। यस्तो पनि भएको रहेछ कुनै चाहिँ बोटमा यस्तो थियो नि त यो। यो केराको नाम के भयो बाबा?
मर्चा
भनेछु। यो केराको नाम के हो दिउसन? मर्चमाने हो। एक कायो, 2 3 4 5 6 7। यसको चाहिँ आधी मैले अस्ति खाएँ, अब फेरि पनि खान्छु ल केरा। यो चाहिँ म यहीँ खान्छु यसरी नै। उता भात पनि पाक्दैछ है त केरा। केरा त म कति खान्छु नि। जो मैले नि 10वटा खाएर माथि आएको, पेट फुलेर। होस्, अहिलेको लागि चाहिँ यहाँ बस्यो, अलि भरे म राख्छु। फेरायो भने त बाँड्नुपर्छ फेरि। मलाई पनि त हो एकाइ सदाले खान्छु भन्नु थियो, दिनुपर्ने एकाइ हो। सदाले खाने अरे भन्दै थियो मलाई अस्ति। यो चाहिँ हाम्रो केरा, हाम्रो आफ्नै घरको हो यो चाहिँ। अब यिनीहरू यहाँ राखौँ। यो चाहिँ मैले खाएको चाहिँ यहीँ बस्यो पनि बोक्रा नि। अब चाहिँ म यता फर्केँ है। वा कस्तो मजाले उम्लेको। कस्तो खतम गरेछु। तर यस्तै नै हो नि त यो। धेरै पिठो भन्दा अनुहार नै पाउन मुढा खुट्टाको। छोटो भएको हौ आज।
ठिकै छ त।
सानो भाँडा भएर किन अप्ठ्यारो भयो है। एकछिन नै उम्लेछ है, फत्केछ है। मैले प्लेट एकछिनमा लाउने फ्याट फ्याट होस् न, यस्तै हुन्छ कि फ्याट फ्याटै हुन्छ। जहिले यस्तो मलाई चाहिँ यस्तो भात पकाउनै आउँदैन, किनभने जहिले पनि हाम्रो आमाले पकाउनु हुन्थ्यो कहिलेकाहीँ। म चाहिँ फेरि पकाउनु जान्दिनँ कि प्रायः। ढिँडो त म पकाउँदिनँ, हाम्रो बुढाहरूले पकाउनुहुन्छ ढिँडो। अनि म चाहिँ अरू कुरा मात्रै गर्छु, अरू भात मात्रै पकाउँछु। खै दाल हेरौँ, दालको सिटी धेरै गएछ आज, डढेछ लागेको मलाई दाल, झन्डै डढेछ नि। ओहो सेट, एकछिन नहेरेको भए डढ्दो रहेछ। यसको लागि चाहिँ होइन तातो पानीभित्र पकाउँ है सिस्नुको लागि चाहिँ। दाल चाहिँ रातो भएर पाकिरहेछ। यसमा चाहिँ अब सिस्नु लगाएर होइन, सिस्नु तपाईँहरूले अघि देखिसक्नुभयो होला केलाएको छ कि नै, केला रेडी भएको गर्नुभएको छ हाम्रो बुढाले। म चाहिँ चामल छिनेको नि त, यी मकै चामल हेर्नु त है कति मिठो हुन्छ मकैको चामलको भात। तपाईँहरूलाई कतिको मनपर्छ होइन, हामीलाई चाहिँ एकदमै मनपर्छ है। म र बुढालाई चाहिँ यो चाहिँ एकदमै मिठो लाग्छ मकैको चामल, झन् मिसाएर खानु मिठो लाग्छ। हामी मिसाएर पनि खानेछौँ भोलि। आज सिस्नुसँग भात खानेछौँ, सिस्नु र दार्मे भात। म चाहिँ दार्मे भन्छु है, आफ्नो ठाउँको आफ्नो आफ्नो होइन, आफ्नो आफ्नो बोली, कसैले दार्मे कसैले माले पनि भन्नु सक्नुहुन्छ, कसैले ढिलो पनि भन्नुहुन्छ त्यसलाई। म चाहिँ यसलाई
हुन्छ त्यस्तै चल्यो।
दाल थोरै म झिक्छु अहिले अलिकति। कसरी मस्काउने होला त भगवान्, जिन्दगीमा नगरेको कुरा गर्नु लागेको आज गरौँ। यो आगो झिक्नु पऱ्यो यता, यो अन्त कस्तो गर्छ है त अब। म फेरि अर्कल बिनाको मान्छे हो कि, जान्दिनँ पनि हो। छ्या ए धेरै भरि भयो कि,
झिक्नु त थोरै झिकौँ न त्यो
ठिकै छ है। मैले यो जानी नजानी फर्स्ट टाइम गरेको, अब कस्तो हुन्छ
पोखेर सबै।
पोखेर सबै भाँडा सानो भएको मैले पो नजानेको बनाउनु।
यो त अति।
बरु ढिलो पकाउनु पर्दैछ, बुढाले पाउनुहुन्थ्यो, मैले आज
तर योसँग मिठो हुन्छ नि, त्योसँग पनि हुन्छ, तर योसँग अझ मिठो हो।
यस्तो गर्नु पऱ्यो यसरी।
भयो भने जानी नजानी बिस्तारो सिकिने हो, सिक्नुपर्छ।
धुवा पनि आँखैमा यति बेलै। बिस्तारै सिक्दैछु म चाहिँ ढिलो पकाउनु, ए दार्मे भात पकाउनु। कति साह्रो धुवा भएको यो, ए सबै झिकिदिनु पऱ्यो हौ दाउरा। ओह यस्तो धुवा छ, म अनि धन्ना गर्दैछु जिन्दगीमा। गिलो गिलो खानु, साह्रो साह्रो खाने। अझै लाउँ पिठो
अलिकति ल, पहिलोचोटि पकाएको अन्त अब सिकिन्छ,
सबै पोखेर त केही छैन जिन्दगीमा।
दोस्रोचोटि अझ राम्रो बनाइन्छ नि त।
त्यो पनि हो।
देखेको भरमा पकाएको हुन्छ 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 धेरै
यो पनि फेरि नि उजा है, यो पिठो पनि फेरि सेतो कोदोको हो के, कालो चाहिँ हुँदैन खासै। थोरै थोरै गर्नु पऱ्यो अलिअलि यसरी, ए के के यसरी न उसरी। ल यस्तै छोप्दै है मैले चाहिँ
पोखेर हुन्छ हुन्छ, पोखेर पोखेर हाम्रो ल देखाइदिनु पर्यो।
सुरुचोटि पकाएको हो नि त आज मैले।
म पनि बोलेर यहाँ हाम्रो मेरो बुढीले पहिलोचोटि पकाएको खाना यस्तो छ, सबै पोखेर राम्रो राम्रो।
यसलाई चाहिँ टक्क छोपौँ, यसलाई चाहिँ अब झिकौँ।
तर दोस्रोचोटि हामी दामी बनाएर खानेछौँ। अहिलेको लागि चाहिँ हामीले
सुरुचोटि पकाएको हो नि त।
पहिलोचोटि यस्तो खाना पकाएको, खाएको चाहिँ अब पहिल्यैदेखि खाएको है, तर खाना
तर आफूले पकाइदिन्थ्यो नि त बुढा।
मम्मीहरूले पकाउनुहुन्थ्यो, अनि त्यही भएर अब
च्याख्ला पनि धेरै लागेको छ अलिक।
आज चाहिँ हामीले रहर गरेर खाऊँ है भनेर सिस्नु र यसलाई के भन्छ च्याख्ला खाने रहर गरेको, तर पकाउन चाहिँ जान्नु आँटेन। र मिनुले सबै पोखेको बटुल्दैछ अहिले।
ए सबै यहाँ पोखेर मैले त बर्बादै गरेँ नि। कस्तो भित्र पानी पर्छ लाइनमा बिर्सेको दाललाई चाहिन्छ नि त।
म बसाउँछु।
आइया म त गलेँ हौ। हाम्रो त यस्तो यस्तो आग यस्तो हुन्छ कि यस्तो गोसिङ्गालाई यस्तो यस्तो गरेर आमाले मस्काउनु हुन्थ्यो।
ए मस्काउने? ए
छ यहाँ हाम्रो यहाँ त छैन है त्यस्तो।
छैन, बनाएको छैन
यस्तो खालको यहाँ यस्तो यस्तो हुन्छ कि गोर्सिङ्गा अनि टक्कै भाँडालाई यसो यस्तो गर।
गर्छिन्। हाम्रो यस्तो मस्काउने त हाम्रो त बाउली हो नि, चिया समाएर स्वाइँ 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 पार्ने हो।
ए अब तपाईँ यहाँ पानी चलाउनु त।
यसले अठ्याएर पार्नुपर्ने हो, नजानेर अब यस्तै बनायो आजको दिन। र मिठो स्वादिलो तरिकाले खाइदिने हो।